विक्रम सम्वत 2076 सालको पावन अवसरमा सम्पूर्ण हाम्रा दर्शकवृन्दहरूमा सुख शान्ति एवं समृद्धिको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यो वर्ष तपाईहरूको ग्रहदशा कस्ता छन् र तपाईहरूको भाग्यमा के हुँदैछ त्यसको बारेमा जानकारी दिन हामी राशिफल मार्फत जानकारी दिन गइरहेका छौँ। सुरु गरौँ यो वर्षको तपाईहरूको राशिफल। मेष राशि भएका व्यक्तिहरूका लागि यो वर्ष उत्साहजनक रहनेछ। ज्येष्ठ 8 गतेसम्म र कार्तिक 13 गतेबाट चैत्र 4 गतेसम्म बृहस्पतिको अनुकूल प्रभावले नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने योग रहेको छ। विशेष गरी स्कुल, कलेज, कन्सल्टेन्सी, होटल व्यवसाय, बैंक तथा वित्तीय जस्ता क्षेत्रमा लगानी बढाउन मनज्ञ आम्दानी गर्न सकिनेछ। लामो दूरीको धार्मिक यात्रा हुने प्रशस्त सम्भावना रहेको छ। बौद्धिकता तथा नयाँ प्रवृत्तिको प्रयोग मार्फत धन तथा सम्पत्तिमा वृद्धि गर्न सकिने समय रहेको छ। लामो समयदेखि रोकिएर बसेका काम तथा योजनाहरू पूरा हुनेछन्। भाग्यले प्रेम पात्र जुराउनेछ भने माया प्रेम गर्ने जोडीहरूले आफ्नो प्रेम सम्बन्ध विवाहमा परिणत हुनेछ। तेस्रो भावमा वर्षभरि नै गोचर गर्ने राहुले आर्ट, साहस तथा पराक्रममा वृद्धि गर्नेछ भने खेलकुद तथा पराक्रमी क्रियाकलापमा सहभागी भई देश विदेशमा यात्रामा निस्कन सकिनेछ। राजनीति तथा समाज क्षेत्रमा समय लगानी गर्नेहरूले कूटनीतिक क्षेत्रमा प्रगति गर्ने तथा लामो दूरीको अफिसियल यात्रा हुनेछ। पढाइ लेखाइकै सवालमा दक्षिण तथा पश्चिम मुलुकको यात्रा गर्न सकिनेछ। लेखन, कला, साहित्यको क्षेत्रमा कलम चलाउनेहरूको लागि यो वर्ष उत्साहजनक रहनेछ। फागुन 3 गतेसम्म भाग्य भावमा र फागुन 4 गतेबाट राजभावमा गोचर गर्ने शनिको अनुकूल प्रभावले समाजमा विशिष्ट तथा उच्च पदाधिकारीसँग घनिष्ठ सम्बन्ध बनाई राम्रा तथा परिणाममुखी काम गर्न सकिने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। सरकारी नोकरीमा प्रवेश, पदोन्नति तथा सुगम स्थानमा स्थानान्तरणको प्रशस्त सम्भावना रहेको छ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन् भने लामो समयदेखिको विवाद अन्त्य हुनेछ। कम्प्युटर, पार्ट्स, इलेक्ट्रोनिक सामान, घर जग्गा, इन्जिन, हार्डवेयर, फ्याक्ट्री, फार्मेसी तथा उत्पादनमुखी व्यवसायमा विगतभन्दा फस्टाएर जाने देखिएको छ। जेठ 9 गतेबाट कार्तिक 12 गतेसम्म कष्टभावमा प्रवेश गर्ने बृहस्पतिले आफन्त, घर परिवारमा नराम्रा घटनाको सामना गर्नुपर्नेछ। भौतिक सम्पत्ति प्रयोग गर्दा वा सवारी साधन चलाउँदा ख्याल गर्नुहोला। शरीरमा चोटपटक लाग्नेछ। मोटोपन, जन्डिस, कोलेस्ट्रोल तथा कलेजोसँग सम्बन्धित बिरामीले विशेष ख्याल गर्नुहोला। राशि स्वामी मंगल साउन 26 गतेबाट असोज 8 गतेसम्म पञ्चम भावमा गोचर गर्ने हुनाले वंशवृद्धिको गतिलो योग रहेको छ भने भौतिक सम्पत्ति तथा विलासी सामान उपहारका रूपमा प्राप्त गर्न सकिनेछ। असोज 9 गतेबाट कार्तिक 26 गतेसम्म छैटौं भावमा गोचर गर्ने मंगलले प्रतिस्पर्धामा तपाईको नाम उग्र स्थानमा आउने देखिन्छ भने लामो समयदेखिका ऋणहरूबाट मुक्त हुन सकिनेछ। पुस 12 गतेबाट माघ 27 गतेसम्म अष्टम भावमा गोचर गर्ने स्वगृह मंगलले चिट्ठा पर्ने योग बन्नेछ। नसोचेको धन तथा सम्पत्ति हात लाग्नेछ। माघ 28 गतेबाट चैत्र 12 गतेसम्म भाग्य भावमा गोचर गर्ने मंगलले बृहस्पतिसँग युक्ति गरी पराजितको योगको निर्माण गर्ने हुनाले धार्मिक यात्रा हुनेछ भने धर्म तथा आध्यात्मको क्षेत्रमा रुचि बढ्ने देखिन्छ। चैत्र 13 गतेबाट दशौं घरमा मंगल उच्च भई रुचक योगको निर्माण गर्ने हुनाले समाजमा प्रतिष्ठित काम गरी नाम कमाउन सकिनेछ। नोकरीमा प्रवेश पाई राज्यको उच्च पदमा अफिस आसीन रहेर जनताको काम गर्ने अवसर प्राप्त हुनेछ भने लिडरसिप क्षमतामा वृद्धि हुने देखिन्छ। आर्थिक दृष्टिले असार, असोज, माघ तथा फागुन महिना मेष राशिका हुनेहरूका लागि शुभ रहने देखिन्छ। मेष राशि भएका व्यक्तिहरूले प्रत्येक मंगलबार गणेश भगवानको पूजा तथा आराधना गरी गणेश भगवानलाई खुसी बनाउन सके कामहरू समयमा सम्पन्न हुनेछन्। शनिका लागि विष्णुको पूजा तथा पिपलमा जल चढाउने र बृहस्पतिको लागि बगलामुखीको दर्शन गर्ने र राहु केतुको लागि बटुक भैरवको पूजा तथा दर्शन गर्ने र आफ्नो इष्टदेवको पूजा गर्नेलाई लाभ मिल्ने देखिन्छ। वृष राशि भएका व्यक्तिहरूको लागि सङ्घर्षमय पूर्वार्धमा समय पार गर्दै मध्य तथा उत्तरार्धको समय फलदायक रहने देखिन्छ। फागुन 3 गतेसम्म कष्टभावमा गोचर गर्ने शनिको अढैयाको प्रभावले घर परिवारमा विशेष गरी पतिपत्नीबीच दूरी बढ्नेछ भने घरायसी कुरामा आफन्तबीच सैद्धान्तिक विषयमा राय बाजिनेछ। कष्टभावमा शनि र केतुको युक्तिले भौतिक सम्पत्ति हराउने, सवारी साधनको प्रयोग तथा परिचालन गर्दा दुर्घटना हुने योग देखिन्छ। आर्थिक मन्दी तथा काममा ढिला सुस्तीको चपेटामा परिनेछ। समाजसेवा तथा राजनीति गर्नेहरू जनताको आलोचनात्मक समर्थन प्राप्त गर्नेछन्। सरकारी ओहदामा बसेर सेवा प्रवाह गर्ने व्यक्तिहरूबाट अनावश्यक झन्झट बेहोर्नु पर्नेछ। आफन्तसँग मनमुटाव सिर्जना हुने तथा खुट्टा तान्नेहरू सक्रिय हुनेछन्। जन्म कुण्डलीमा शनि कमजोर हुनेले नशा सम्बन्धी समस्या तथा प्यारालाइसिस तथा ग्यास्ट्रिकको समस्या झेल्नुपर्नेछ। फागुन 4 गतेबाट भने शनिको अढैया सकिने तथा शनि भाग्य भावमा स्वगृह भएर गोचर गर्ने हुनाले लामो दूरीको धार्मिक यात्रा हुनेछ। इन्जिन सम्बन्धी व्यवसाय फस्टाएर जानेछ भने फ्याक्ट्री तथा उत्पादनमुखी व्यवसायबाट लाभ मिल्ने देखिन्छ। वर्षभरि नै धन भावमा गोचर गर्ने राहु र कष्ट भावमा गोचर गर्ने केतुले छिटो बोल्दा वा नसोची कुनै पनि कुराको निर्णय गर्दा परिस्थिति बिग्रनेछ। कुटुम्ब तथा आफन्तसँग धन सम्पत्ति तथा मुभी सम्बन्धी विवाद बढ्नेछ। रुपैयाँ पैसा सापाटी नलिनुहोला, फर्केर आउने सम्भावना कम रहेको देखिन्छ। राजनीति तथा कूटनीतिक क्षेत्रमा विदेश यात्रा गर्नेहरूका लागि धन स्थानको राहुले प्रशस्त धन सम्पत्ति दिनेछ। कर्म प्राप्तिका लागि विदेश यात्राको योग रहेको छ। जेठ 8 गतेबाट कार्तिक 4 गतेसम्म व्यापार भावमा गोचर गर्ने बृहस्पतिले स्कुल, कलेज, मन्टेसरी, बैंक तथा वित्तीय क्षेत्रमा थप लगानी गर्ने वातावरण बन्नेछ भने व्यवहारमा सहभागी हुनेले प्रशस्त नाफा कमाउन सक्नेछन्। गीत सङ्गीत तथा मोडलिङको क्षेत्रमा समय लगानी गर्ने तथा कलाकारिताको भूमिकामा देखिनेहरूका लागि समयले साथ दिनेछ। आफूलाई मन परेका मानिसहरूसँग वा पति पत्नीका साथमा रमाइलो यात्राको तय गर्न सकिनेछ भने माया प्रेम गर्ने जोडीहरूले आफ्नो सम्बन्धलाई विवाहमा परिणत गर्न सक्नेछन्। खोज तथा अनुसन्धानको क्षेत्र तथा पढाइ लेखाइमा भने जस्तो नतिजा निकाल्न सकिनेछ। व्यापार विस्तारका लागि अथवा धार्मिक तथा शिक्षाका लागि देश विदेशको यात्रा गर्न सकिनेछ। जेठ 8 गतेबाट कार्तिक 12 गतेसम्म कष्टभावमा गोचर गर्ने बृहस्पतिको प्रतिकूल प्रभावले दीर्घकालीन रोगले सताउन सक्छ, ध्यान दिनुहोला। मोटोपन, कोलेस्ट्रोल, कलेजोका बिरामीले विशेष ख्याल गर्नुपर्नेछ। तापनि अष्टम भावमा स्वगृह बृहस्पतिका कारणले नसोचेको धन सम्पत्ति प्राप्त हुने तथा चिट्टा पर्ने सम्भावना प्रशस्त देखिन्छ। राशि स्वामी शुक्र वैशाख 25 गतेसम्म राज्य भाव र आय भावमा गोचर हुने भन्नाले नयाँ काम पाउने तथा राज्यको मेकानिजमभित्र बसेर काम गर्नेहरूका लागि सुयोग्य स्थानमा स्थानान्तरणको प्रशस्त सम्भावना देखिन्छ। जेठ 20 गतेबाट असार 12 गतेसम्म स्वगृह भई मालत्व योगको निर्माण गर्ने शुक्रले घर, जग्गा तथा सवारी साधन जोड्न सकिनेछ भने विलासी वस्तु, स्टोर, होटल तथा ब्रान्डेड सामानहरूको व्यापार व्यवसाय फस्टाउँदै जानेछ। आश्विन 16 गतेबाट कार्तिक 10 गतेसम्म प्रतिस्पर्धा भावमा स्वगृह भई गोचर गर्ने शुक्रले न्यायिक निर्णयहरू तपाईँकै पक्षमा फैसला हुनेछन् भने प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउने देखिन्छ। आर्थिक दृष्टिकोणले साउन, कार्तिक, फागुन तथा चैत महिना उत्कृष्ट रहेको छ। प्रत्येक शुक्रबार इन्द्रेणीको देवीको दर्शन, पूर्व पूजा आराधना गर्नाले र शनिको अढैया तथा नकारात्मक प्रभावबाट बच्नका लागि विष्णु भगवानको पूजा तथा आराधना गर्ने, पिपलमा हरेक शनिबार जल चढाउने गर्दा लाभ मिल्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि भएकाहरूलाई पूर्वार्ध र अन्त्यको समय सङ्घर्षमय हुँदै मध्यकाल शुभ हुने देखिन्छ। जेठ 8 गतेसम्म र कार्तिक 12 गतेबाट चैत्र 4 गतेसम्म व्यापार भावना गोचर गर्ने बृहस्पतिले घर, जग्गा, हाउसिङ तथा सवारी साधनको कारोबार तथा खरिद बिक्रीमा भने जस्तो आम्दानी गर्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी प्रशस्त आम्दानी गर्न सकिनेछ। शेयर बजार तथा सट्टाको व्यवसायबाट सन्तोषजनक आम्दानी गर्न सकिनेछ। राजनीति तथा समाज क्षेत्रमा समय खर्चिनेहरूले राज्यबाट पद प्राप्त गर्न सक्नेछन्। नयाँ काम पाउने तथा नोकरीमा पदोन्नति हुने योग रहेको छ। वंशवृद्धिको गतिलो योग रहेको छ भने सन्तानको प्रगतिमा मन रमाउनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा निरन्तर लागि पर्ने विद्यार्थी वा रिसर्च पर्सनका लागि समय फलदायी रहेकाले उत्कृष्ट नतिजाका साथ समाजमा इज्जत प्रतिष्ठा बढेर जाने देखिन्छ। जेठ र 9 गतेबाट कार्तिक 11 गतेसम्म रोग भागमा र चैत्र 5 गतेबाट कष्ट भावमा गोचर गर्ने बृहस्पति र फागुन 3 गतेसम्म सप्तम भावमा गोचर गर्ने शनि र फागुन 4 गतेबाट अढैया शनिको प्रभावले कुनै पनि मुद्दा, मामिला तथा विवादमा सहभागी भए हारिने सम्भावना छ भने न्यायिक निकायबाट हुने न्यायिक निर्णयहरू तपाईका पक्षमा नआउन सक्छन्। साझेदारी व्यवसायमा साझेदारी बीच नै सैद्धान्तिक राय बाँझिनेछ भने भौतिक सम्पत्तिको छिनोफानो गर्न अदालतको सहारा लिनुपर्ने देखिन्छ। जन्डिस, सुगर, मोटोपन, पत्थरी तथा मृगौला जस्ता रोगहरूबाट पीडित हुनेहरूले आफ्ना स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। प्रेम सम्बन्धमा चिसोपनको विकास हुनेछ भने जीवनसाथीसँग मनमुटाव सिर्जना हुने देखिन्छ। लामो दूरीको कष्टकर यात्रा हुने समय छ, ध्यान दिनुहोला। वर्षभरि नै राशिमा गोचर गर्ने राहु र व्यापारमा भावमा गोचर गर्ने केतुले खर्चको तुलनामा आम्दानी कमजोर रहने हुनाले व्यवसायमा थप लगानी गर्ने वातावरण टरेर जानेछ। आफन्त तथा कुटुम्बसँग भौतिक सम्पत्तिको बाँडफाँडमा विवाद हुने देखिन्छ। पुरातन संस्कृतिलाई लत्याएर अग्रगामी छलाङ मार्न खोज्दा सहयोगी तथा समर्थनको अभावमा चाहेको गन्तव्य पत्ता लगाउन मुस्किल पर्नेछ। भौतिक सम्पत्ति तथा स्रोत साधनको प्रयोग गर्न नजान्दा दुर्घटना नहोला भन्न सकिन्न। मानसिक अस्थिरता बढ्नेछ भने सवारी साधन हराउने तथा चोरी हुने सम्भावना देखिन्छ। राशि स्वामी बुध ज्येष्ठ 19 गतेबाट असार 7 गतेसम्म लग्नमा स्वगृह भएर भद्र योगको निर्माण र भाद्र 24 गतेबाट असोज 10 गतेसम्म चौथो भावमा प्रवेश गरी पुनः भद्र योग र बुध आदित्य योगको निर्माण गर्ने हुनाले घर, जग्गा तथा सवारी साधन जोड्न सकिनेछ भने राजनीति तथा सामाजिक कामबाट पद तथा प्रतिष्ठा पाइने योग रहेको छ। कन्फिडेन्ट पावरमा वृद्धि हुनेछ भने थोरै बोलेर धेरै काम गर्न सकिनेछ। प्रतिकूल समयमा शनिको मन्त्र जप तथा बटुक भैरव तथा माता बगलामुखीको भक्तिभावका साथ पूजा तथा आराधना गर्नाले लाभ मिल्नेछ। आर्थिक दृष्टिले वैशाख, भाद्र, मङ्सिर र चैत्र महिना उत्कृष्ट रहने देखिन्छ। कर्कट राशि।
कर्कट राशि उनीहरूको लागि यो वर्ष विभिन्न अवसरहरूको सदुपयोग गरी जीवनको उल्लेख्य सुधार गर्न अगाडि बढ्न सकिने समय रहेको छ। जेठ 9 गतेबाट कार्तिक 11 गतेसम्म विद्या भावमा गोचर गर्ने बृहस्पतिहरूको प्रभावले विद्यार्थीले पढाइ लेखाइमा उत्कृष्ट नतिजा हात गर्न सक्नेछन्। शेयर बजार, अध्ययन अध्यापन, बैंक तथा वित्तीय क्षेत्रमा समय खर्चिनेहरूले राम्रो प्रगति गर्न सक्नेछन् भने नोकरीमा बढुवा हुने योग रहेको छ। माया प्रेममा कोपिला फक्रिनेछन् भने सुयोग्य वर वधुहरूको लगनगाँठो बाँधिनेछ। वंशवृद्धिको गतिलो योग रहनेछ। आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। कृषि तथा चौपाया व्यवसायमा लगानी बढाई प्रशस्त रुपैयाँ पैसा कमाउन सकिनेछ। राजनीति तथा समाजसेवामा समय दिनेहरूले जनताको गतिलो समर्थन प्राप्त गर्नेछन्। घरजग्गाको खरिद बिक्रीबाट मनग्गे आम्दानी गर्न सकिनेछ भने स्थायी सम्पत्ति जोड्ने समय रहेको छ। फागुन 3 गतेसम्म छैटौँ भावमा गोचर गर्ने शनिले वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पोल्टामा पार्न सकिनेछ। शत्रु परास्त हुनेछन् भने न्यायिक निर्णयहरू तपाईँ आफ्नै पक्षमा हुनेछन्। कानुनको व्याख्याता तथा कानुनको क्षेत्रमा रही काम गर्नेहरूको लागि आफ्नो कामदेखि नै सन्तुष्टि हुने तथा प्रशस्त धन आर्जन गर्नेछन्। ठेक्कापट्टा तथा कन्सल्टेन्सको क्षेत्रमा समय दिनेहरूका लागि यो वर्ष फलदायक रहने देखिन्छ। सामाजिक मर्यादा तथा नीति नियमको पालना गरी काम गर्ने अवसर प्राप्त हुने समय रहेको छ। राज्यबाट पद प्राप्तिको गतिलो योग छ। मावलीबाट सहयोगको अपेक्षा गर्न सकिनेछ। फागुन 4 गतेबाट सप्तम भावमा गोचर गर्ने स्वगृह शनिले शश योगको निर्माण गर्ने हुनाले उत्पादनमुखी व्यवसाय फस्टाएर जानेछ। सवारी साधन, फलाम तथा हार्डवेयरसँग सम्बन्धित कामबाट मनग्गे धन आर्जन गर्न सकिनेछ। सप्तम भावमा गोचर गर्ने शनिले पारिवारिक माहौल बिग्रने तथा पतिपत्नीबीच सामान्य मनमुटाव सिर्जना हुनेछ। वर्षभरि नै विदेश भावमा गोचर गर्ने राहु र छैटौँ भावमा गोचर गर्ने केतुले अध्ययन तथा कामको सिलसिलामा लामो दूरीको यात्रा हुनेछ भने विदेशमा बसेर श्रम गर्नेहरूले मनग्गे धन आर्जन गर्न सक्नेछन्। स्वदेशमै बसेर एनजिओ, आइएनजिओ, विदेशी लगानीबाट सञ्चालित संस्था, कन्सल्टेन्सी र मेन पावर व्यवसायमा समय लगानी गर्नेहरूको लागि समय राम्रो देखिन्छ। आर्थिक तथा स्वास्थ्यका दृष्टिले वैशाख, जेठ, असोज र मङ्सिर महिना राम्रो मानिन्छ। बगलामुखी देवीको पूजा तथा आराधना तथा शनिबार विष्णुको पूजा तथा पिपलमा जल चढाउँदा लाभ मिल्नेछ भने राहु तथा केतुको नकारात्मक प्रभावबाट बच्नका लागि बटुक भैरवको पूजा तथा आराधना गर्दा लाभ मिल्ने समय रहेको छ। सिंह राशि। सिंह राशि भएकाहरूको लागि समग्रमा यो वर्ष राम्रो छ। चैत्र 4 गतेसम्म बृहस्पतिको अनुकूल प्रभावले घर जग्गा तथा भौतिक सम्पत्ति जोड्न सकिनेछ। पैतृक सम्पत्ति आफ्नो नाममा आउने योग रहेको छ। बौद्धिक क्षेत्रमा सामेल भई आफ्नो तार्किक भनाई प्रस्तुत गर्ने अवसर जोड्नेछ। नाफामुखी व्यवसायभन्दा सेवामुखी व्यवसाय फस्टाएर जानेछ भने प्रयत्न गर्दा राजनीति तथा समाजसेवामा जनताको मन जित्न सकिनेछ। शेयर बजार, स्कुल, कलेज, सहकारी, इन्सुरेन्स बैंक तथा वित्तीय क्षेत्रसँग सम्बन्धित कामबाट मनग्गे धन सम्पत्ति कमाउने योग रहेको छ। सवारी साधनको कारोबार तथा खरिद प्रक्रियाबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी प्रशस्त आम्दानी गर्न सकिनेछ। आमा सरहका मानिसहरूबाट भने जस्तो सहयोग प्राप्त हुने हुँदा अग्रगामी छलाङ मार्न सकिनेछ। प्रेम सम्बन्धलाई विवाह मार्फत घर गृहस्थीमा सुचारू गर्न सकिनेछ। वंशवृद्धिको गतिलो योग छ भने घर परिवारमा माङ्गलिक कामहरू हुने समय रहेको छ। वर्षभरि नै आय भावमा गोचर हुने गर्ने राहु र विद्या भावमा गोचर गर्ने केतुले प्राकृतिक स्रोत तथा पैतृक सम्पत्तिको परिचालन मार्फत मनज्ञ लाभ लिन सकिनेछ। नाम कमाउने, नाम नयाँ काम पाउने, पदोन्नति हुने तथा सुगम स्थानमा स्थानान्तरणका लागि गतिलो योग रहेको छ। कूटनीतिक तथा राजनीतिक क्षेत्रमा समय लगानी गर्नेहरूका लागि समयले साथ दिने हुँदा राज्यबाट पद पाउने, नाम तथा दाम दुवै कमाउने ग्रह योग रहेको छ। सन्तानसँग भने केही विषयमा सैद्धान्तिक रायबाजी नै देखिन्छ। फागुन 4 गतेसम्म विद्या, बुद्धि र सन्तान भावमा गोचर गर्ने शनिले मानसिक अस्थिरता बढ्नेछ भने योजनाहरू कार्यान्वयनको चरणमा लैजान मुस्किल पर्नेछ। नशा तथा ग्यास्ट्रिक सम्बन्धी समस्याले सताउनेछ। अध्ययनमा मन जाने भए पनि शनिको प्रभावले भने जस्तो नतिजा आउने छैन। मुद्दा मामिला तथा न्यायिक क्षेत्रमा सम्बन्धित काम गर्दा ध्यान दिनुहोला। अदालती निर्णयहरू तपाईँको पक्षमा नआउन सक्छन्। फागुन 5 गतेबाट शनिको अनुकूल प्रभावले ऋण, रोग तथा शत्रुलाई पन्छ्याउँदै एक कदम अगाडि बढ्न सकिनेछ। स्वामी सूर्य पुष महिनाभरि शनिसँग पञ्चम भावमा गोचर गर्ने हुनाले बुबाको स्वास्थ्यमा समस्या आउन सक्छ। शनिदेवलाई खुसी पार्नका लागि विष्णु पूजा तथा आराधना, पिपलमा जल चढाउने, राहु तथा केतुको लागि भैरवको दर्शन तथा आराधना गर्नुपर्दछ। आर्थिक दृष्टिकोणले जेठ, असार, भाद्र र कार्तिक र माघ महिना राम्रो रहेको छ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि पूर्वार्ध तथा उत्तरार्धको समय राम्रो रहे पनि मध्यमको समय सङ्घर्षका बावजुद उपलब्धि हासिल गर्न सकिनेछ। जेठ 9 गतेसम्म र कार्तिक 12 गतेबाट चैत्र 4 गतेसम्म बृहस्पतिको अनुकूल प्रभावले कृषि तथा चौपाया व्यवसायमा लगानी बढाई प्रशस्त रुपैयाँ पैसा कमाउन सकिनेछ। राजनीति तथा समाजसेवामा समय दिनेहरूले जनताको गतिलो समर्थन प्राप्त गर्नेछन्। घर जग्गाको खरिद बिक्रीबाट मनग्गे आम्दानी गर्न सकिनेछ भने स्थायी सम्पत्ति जोड्ने समय रहेको छ। मातापिताको सहयोग तथा आशीर्वाद प्राप्त हुने हुनाले काम गर्ने जोस जाँगर बढेर आउने देखिन्छ। यो वर्ष व्यापार, व्यवसाय, वाणिज्य, लेखन, कला, साहित्य तथा सबै खाले प्राविधिक पेसामा कन्या राशि भएका व्यक्तिहरूले आफूलाई स्थापित गर्नेछन्। आमाको स्वास्थ्यमा समस्या आउने तथा औषधि उपचार खर्च बढ्नेछ। राजनीति तथा कूटनीतिको क्षेत्रमा समय लगानी गर्नेहरूले जनताको जनताको समर्थन पाउन कडा मेहनत गर्नुपर्छ। जन्मथलो छाडेर लामो दूरीको कष्टकर यात्रा नहोला भन्न सकिन्न, तर जन्मकुण्डलीमा शनि उच्च स्वगृह तथा 3, 6, 11 भावमा भए शनिको अढाइवाबाट राम्रो फल प्राप्त हुने समय रहेको छ। राशि समूह बुध वैशाखमा 16 गतेसम्म व्यापार भावमा उच्च शुक्रसँग गोचर गरेर लक्ष्मीनारायणको योग बनाउने हुनाले फ्यान्सी कपडा, कस्मेटिक सामान, स्टार होटल, ब्रान्डेड सामान तथा गीत सङ्गीत क्षेत्रबाट मनज्ञ धन आर्जन गर्न सकिनेछ। जेठ 18 गतेबाट असार 7 गतेसम्म राज्य भावमा र पुनः भाद्र 24 गतेबाट असोज 10 गतेसम्म राशिमा बसेर भद्र नामको पञ्च महापुरुष योगको निर्माण हुने हुनाले बैंक तथा वित्तीय क्षेत्रमा जागिर पाउने तथा राजनीति गर्नेहरूले पद प्राप्तिको गतिलो योग छ। कन्फिडेन्ट पावर तथा निर्णय क्षमतामा वृद्धि हुने समय रहेको छ। जन्मकुण्डलीमा शनि र राहु कमजोर हुनेहरूले काली र बटुक भैरवको पूजा गरी विधिपूर्वक शान्ति गर्दा दिनहरू फलदायक रहनेछन्। आर्थिक दृष्टिकोणले असार, साउन, मङ्सिर तथा फागुन महिना राम्रो रहेको देखिन्छ। तुला राशि। तुला राशि भएकाहरूका लागि उत्साहजनक वर्ष रहनेछ। फागुन 3 गतेसम्म पराक्रम भावमा गोचर गर्ने शनिले व्यापार व्यवसायमा सूक्ष्म व्यवस्थापन तथा समयको सदुपयोग गर्दै लगानी गर्ने वातावरण बन्नेछ भने आम्दानीमा बढोत्तरीको योग रहेको छ। कला, साहित्य, गीत, सङ्गीत, मोडलिङ पेसा व्यवसायमा चासो बढ्नेछ। विशेषतः फिल्म, नृत्य, लेखन क्षेत्रमा विशेष दखल हुनेछ। कूटनीतिक, परराष्ट्र, राजनीतिक, राजदूत वा यस्तै काममा आफूलाई अब्बल साबित गर्ने समय रहेको छ। इन्जिनियरिङ, खगोल विज्ञान, जेनेटिक इन्जिनियरिङ, कपडा, कागज, प्रेस तथा मिडिया जस्ता क्षेत्रमा आफ्नो अधिकार स्थापित गर्न सकिनेछ। छिमेकी तथा दाजुभाइबाट सहयोग तथा समर्थन पाइने हुनाले मन प्रसन्न रहनेछ। अध्ययन, काम तथा खेलकुद तथा पराक्रमी क्रियाकलापमा भाग लिई आफ्नो प्रसिद्धि देखाउन देश विदेशको यात्रामा निस्कने समय रहेको छ। फागुन 4 गतेबाट शनिको अढैया दशाको प्रभावले काममा ढिला सुस्ती हुने योग रहेको छ। वर्षभरि नै भाग्य भावमा गोचर गर्ने राहु र पराक्रम भावमा गोचर गर्ने केतुले राजनीति तथा समाज सेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। सांगठनिक विस्तार तथा प्रशिक्षण कार्यक्रमकै सवालमा लामो यात्रा हुनेछ। कूटनीतिको फरक राहु स्वयं भाग्य भावमा गोचर गर्ने हुनाले राजदूत तथा परराष्ट्र जस्ता क्षेत्रमा पद पाइने तथा स्थानान्तरण हुने देखिन्छ। पशुपालन तथा कृषि व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी मनाज्ञ लाभ लिन सकिनेछ। त्यस्तै पराक्रम भावमा गोचर गर्ने केतुले ढुङ्गा, माटो वा कन्स्ट्रक्सनको क्षेत्रमा समय लगानी गर्नेहरूका लागि अकस्मात धन तथा भौतिक सम्पत्ति प्राप्त हुनेछ। कीर्तिमानी काम गरी प्रसिद्ध कमाउन सकिनेछ भने मान सम्मान, इज्जत प्रतिष्ठा वृद्धि भएर जानेछ। सरकारी तथा प्रशासनिक क्षेत्रमा तपाईको गतिलो उपस्थिति रहनेछ। भाग्यले साथ दिने हुँदा सानो सानो प्रयत्नले सकारात्मक तथा उपलब्धिमूलक कामहरू हुनेछन्। राशि स्वामी शुक्र जेठ 19 देखि साँझबाट अष्टम भावमा स्वगृह हुनाले नसोचेको धन तथा सम्पत्ति लाभ हुनेछ। चिट्ठा पर्ने तथा उपहार प्राप्तिको गतिलो सम्भावना छ। फ्यान्सी तथा विलासी सामानको व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक रूपमा सम्पन्न हुन सकिनेछ। आश्विन 16 गतेबाट कार्तिक 10 गतेसम्म राशिमा स्वगृह भई मालव्य योगको निर्माण गर्ने शुक्रले भौतिक सम्पत्ति तथा विलासी वस्तुको प्रयोग तथा विचलन गरी आर्थिक अवस्था मजबुत पार्न सकिनेछ। घर जग्गा तथा सवारी साधन जोडिनेछन् भने घर परिवारमा शुभ तथा माङ्गलिक कार्य हुनेछ। आर्थिक दृष्टिकोणले साउन, भाद्र, पौष तथा चैत्र अनुकूल रहनेछ। प्रतिकूल समयमा देवी तथा बगलामुखीको दर्शन, पूजा तथा आराधना तथा बृहस्पतिको मन्त्र जप गरी समयलाई फलदायक बनाउन सकिनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो वर्ष मिश्रित फल प्राप्त हुनेछ। चैत्र 4 गतेसम्म राशि भावमा र धन भावमा गोचर गर्ने बृहस्पतिले धन सम्पत्तिमा वृद्धि हुनेछ भने प्रशस्त रुपैयाँ पैसा सङ्ग्रह गर्न सकिनेछ। निर्णायक तहमा बसेर गरिने निर्णयहरू समाज तथा जनताको पक्षमा हुनेछन् भने राज्यबाट लाभ मिल्ने समय रहनेछ। भोलिको प्रभाव बढ्नेछ भने थोरै बोलेर धेरै लाभ उठ्न सकिनेछ। विद्यार्थीहरूका लागि समयले साथ दिने हुनाले भने जस्तो नतिजा हात पार्न सकिनेछ भने अध्ययनकै सवालमा देश विदेशको यात्रा हुनेछ। बृहस्पतिको प्रभावले स्कुल, कलेज, फार्मेसी, अस्पताल, बैंक तथा वित्तीय क्षेत्रमा समय लगानी गर्नेहरूको लागि मनज्ञ धन तथा भौतिक सम्पत्ति जोड्ने योग रहेको छ। जल तत्त्व राशि भएकाले हुनाले पानीसँग सम्बन्धित कामहरू जस्तै माछा पालन, हाँस पालन, हाइड्रो इन्जिनियर, पौडीबाज जस्ता क्षेत्रमा विशेष चासो रहनेछ। त्यस्तै कवि, दार्शनिक, लेखक, समालोचक, विचारक तथा गुप्तचर जस्ता क्षेत्रमा सफलता हात पार्न सकिनेछ। आयात, अनुसन्धान, केमिकल रिसर्च, एक्सप्लोरिङ, जीव विज्ञान जस्ता क्षेत्रमा काम गरी मनज्ञ आर्जन गर्न सकिनेछ। फागुन 4 गतेसम्म शनिको अन्त्य साढे साती दशाको प्रभाव रहनेछ। झुटा आरोप लाग्ने तथा मान सम्मानमा कमीको महसुस हुनेछ भने आफन्त तथा कुटुम्बसँगको सम्बन्धमा दूरी बढ्नेछ। अध्ययन तथा अध्यापनमा मन नजाने हुनाले नतिजा अरूकै पोल्टामा पर्नेछ। दाजुभाइ तथा जीवनसाथीसँग मनमुटाव बढ्नेछ। तर पनि जन्मकुण्डलीमा शनि उच्च स्वगृह, मित्रगृह तथा कुण्डलीमा 3, 6, 11 भावमा भए काम तथा अध्ययनको सिलसिलामा देश विदेशका यात्रा हुनेछ। फागुन 5 गतेबाट शनिको साढे साती एकै सकिने तथा पराक्रम भावमा जाने हुनाले आँट साहस पराक्रममा वृद्धि भएर जानेछ।
प्रोडक्सन तथा आयात निर्यात व्यवसाय फस्टाएर जाने हुनाले धन सम्पत्तिमा वृद्धि हुनेछ। वर्षभरि नै अष्टम भावमा गोचर गर्ने राहु र धन भावमा गोचर गर्ने केतुले अकस्मात आर्थिक अवस्था बलियो भएर जाने, भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। अचानक दुर्घटना, चोटपटक तथा रोगले सताउने देखिन्छ। राशि स्वामी मंगल साउन 25 गतेबाट असोज 9 गतेसम्म राज्य भावमा गोचर गर्ने हुनाले राज्यको सुरक्षा निकायमा नोकरी पाउने तथा पदोन्नतिको गतिलो योग रहेको छ। पुस 11 गतेबाट राशिमा प्रवेश गरी माघ 27 गतेसम्म मंगलले रोचक योगको निर्माण गर्ने हुनाले आँट, साहस तथा पराक्रममा वृद्धि भएर जानेछ। घर जग्गा जोड्ने तथा हार्डवेयर फलामको व्यवसायमा फस्टाएर जानेछ। चैत्र 13 गतेबाट पराक्रम भावमा गोचर गर्ने समय उच्च मंगलको प्रभावले छोटो तथा लामो दूरीको यात्रा हुनेछ। पढाइका अलावा अतिरिक्त क्रियाकलापमा भाग लिई मनज्ञ लाभ लिन सकिनेछ। आर्थिक दृष्टिले वैशाख, भाद्र, असोज, माघ महिना अनुकूल छ। बगलामुखीको पूजा तथा आराधना तथा शनिलाई खुसी पार्नका लागि विष्णुको पूजा, पिपलमा जल चढाउने तथा मन्त्र जप गर्दा लाभ मिल्ने देखिन्छ। धनुराशि भएका व्यक्तिहरूको लागि पूर्वार्ध र उत्तरार्ध उत्साहजनक रहे पनि मध्यम समय केही सङ्घर्षमय रहनेछ। जेठ 8 गतेसम्म र कार्तिक 12 गतेबाट राशिमा गोचर गर्ने स्वगृह बृहस्पतिको प्रभावले सामाजिक पद प्रतिष्ठा प्राप्त हुनेछ भने सामाजिक काम गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ। सरकारी तथा प्रशासनिक क्षेत्रमा तपाईँको सम्मानजनक उपस्थिति रहनेछ। व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त आम्दानी गर्न सकिनेछ। स्कुल, कलेज, बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ। प्रशासन, शिक्षण, मेडिकल, केमिकल्स उद्योग, भू उपग्रह, पत्रकारिता, होटल म्यानेजमेन्ट, भाषा अनुवादक, कम्प्युटर सफ्टवेयर, हार्डवेयर तथा राज्यमा मन्त्री जस्ता पदमा रही राम्रो काम गर्ने अवसर प्राप्त हुनेछ। विद्यार्थीवर्गहरूले विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पोल्टामा पार्न सक्नेछन्। बौद्धिक कार्यमा सफलता मिल्नेछ भने अध्ययन तथा कामको सिलसिलामा देश विदेशमा यात्रा हुने समय रहेको छ। माया प्रेम गर्ने जोडीहरूले आफ्नो सम्बन्धलाई विवाहमा परिणत गर्न सक्नेछन्। बौद्धिक कार्यमा सफलता मिल्नेछ भने अध्ययन तथा कामको सिलसिलामा देश विदेशको यात्रा हुने समय रहेको छ। लामो दूरीको धार्मिक यात्रा हुनेछ भने परोपकार यी क्षेत्रमा जन्ने काममा सहभागी भइनेछ। प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत प्रशस्त रुपैयाँ पैसा कमाउन सकिनेछ भने उपहार तथा चिट्ठा प्राप्तिको योग रहेको छ। इच्छित चाहना तथा मनोकामनाहरू पुरा हुनेछन्। जेठ 8 गतेबाट कार्तिक 11 गतेसम्म खर्च भावमा जाने बृहस्पतिको स्वास्थ्यमा समस्या आउनेछ। व्यापार तथा नोकरीमा विभिन्न बाधाका सामना गर्नुपर्छ भने राज भय र मानसिक क्लेश बढ्नेछ। वर्षभरि नै शनिको मध्य साढे साती प्रभाव रहनेछ। जन्मकुण्डलीमा शनि कमजोर हुनेहरूलाई विभिन्न समस्या आइपर्ने, झुटा आरोप लाग्ने, समयमा काम सम्पन्न नहुने तथा शरीरमा कमजोर हुने समस्या आइपर्नेछ। दाम्पत्य जीवनमा सामान्य मतभेद रहनेछ। जन्मकुण्डलीमा शनि स्वगृह, उच्च मित्रगृह तथा कुण्डलीमा 3, 6, 11 भावमा उनीहरूका लागि भने शनिको राम्रो तथा परिणाममुखी फल दिनेछ। वर्षभरि नै सप्तम भावमा गोचर गर्ने राहु र शनिका राशिमा गोचर गर्ने केतुले अचानक व्यापार व्यवसायमा वृद्धि हुनेछ भने लामो दूरीको मनोरञ्जनात्मक र व्यापारिक यात्रा हुनेछ। समझदारी व्यवसायमा समय लगानी गर्नेहरूले मनज्ञ धन सम्पत्ति जोड्ने समय रहेको छ। साढे सातीको प्रभाव हुनेहरूले महाकाल तथा काली भगवतीको आराधना गरे प्रत्येक शनिबार पिपलमा जल चढाउँदा फाइदा हुनेछ। बृहस्पतिका लागि माता बगलामुखीको पूजा तथा आराधना गर्नाले सुफल प्राप्त हुनेछ र जन्म कुण्डलीमा राहु तथा केतु कमजोर हुनुले बटुक, भैरव र छिन्नमस्ताको उपासना गर्नुहोला। आर्थिक दृष्टिकोणले जेठ, असोज, कार्तिक तथा फागुन महिना राम्रो देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि पूर्वार्ध तथा उत्तरार्धको समय मध्यम रहे पनि मध्यकालको समय राम्रो रहेको छ। जेठ 8 गतेबाट कार्तिक 11 गतेसम्म आय भावमा गोचर गर्ने बृहस्पतिले राजनीति तथा समाज क्षेत्रमा समय खर्चिनेहरूलाई सम्मानजनक पद प्राप्त गर्नेछ भने मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि हुनेछ। स्कुल, कलेज, कन्सल्टेन्सी, फार्मेसी, अस्पताल, ट्रान्सप्लान्सी, तरल पदार्थ, हाइड्रो पावर, अनलाइन व्यापार, प्राकृतिक स्रोत साधनको व्यापार व्यवसायमा समय लगानी गर्नेहरूले प्रशस्त रुपैयाँ पैसा कमाउन सक्नेछन् भने लगानी बढाउने अवसर जुट्नेछ। न्याय, इन्जिनियरिङ, व्यवस्थापन, मार्केटिङ, बिमा, एकाउन्ट, बैंक तथा वित्तीय तथा संस्था जस्ता क्षेत्रमा चाँडै सफलता प्राप्त हुनेछ। डाइरेक्टर, सञ्चालक, म्यानेजर, अध्यक्ष वा चिफ एक्सक्लुसिभ अफिसर जस्ता पद पाउने योग रहेको छ। खोज तथा अनुसन्धानको क्षेत्रमा प्रगति हुनेछ भने विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पक्षमा ल्याउन सकिनेछ। घर जग्गा तथा स्थायी सम्पत्ति जोड्न सकिनेछ। नयाँ कामको खोजीमा रहेकाहरूले नयाँ काम पाउने तथा नोकरीमा पदोन्नति हुनेछ। माया प्रेमको सम्बन्ध विवाहमा परिणत हुनेछ भने जीवनसाथीहरूको सहयोगले विशेष काम गर्ने अवसर प्राप्त हुनेछ। जेठ 7 गतेसम्म र कार्तिक 12 पछि बृहस्पति खर्च भावमा जाने हुनाले नोकरीमा आफ्नो कार्यक्षमता देखाउन नसक्दा दुर्गम स्थानमा स्थानान्तरणको सम्भावना रहेको छ। स्वास्थ्यमा समस्या देखिने हुँदा उपचार खर्च बढेर जानेछ भने आँखाको समस्या आउनेछ। विशेष गरी कोलेस्ट्रोल, कलेजो, जन्डिस तथा सुगर भएकाहरूले सचेत रहनुहोला। वर्षभरि नै छैटौँ घरमा गोचर गर्ने राहु र खर्च भावमा गोचर गर्ने केतुले व्यापार विस्तारको सवालमा देश विदेशमा यात्रा हुनेछ भने अकस्मात धन तथा सम्पत्तिमा वृद्धि हुनेछ। खर्च बढाए पनि उपलब्धिमूलक कामहरू हुनेछन्। वैदेशिक लगानीमा सञ्चालित संस्था, एनजिओ, आइएनजिओ, मल्टिनेसनल कम्पनीमा काम पाउने प्रशस्त सम्भावना रहेको छ भने अफिसियल यात्रा हुने देखिन्छ। सामाजिक काम समयमा सम्पन्न नभए मान सम्मानमा दाग लाग्नेछ। न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुन सक्छन्, तर पनि जन्म कुण्डलीमा शनि उच्च स्वगृह, मित्र गृह तथा कुण्डलीमा 3, 6, 11 भावमा भए शुभ फल प्राप्त हुने देखिन्छ। शनिको नकारात्मक प्रभावबाट बच्नका लागि महाकाल तथा काली भगवतीको पूर्व पूजा आराधना गरी पिपलमा जल चढाउँदा फाइदा हुनेछ। वर्षभरि राहु तथा केतुको मन्त्र जप तथा बटुक भैरवको दर्शन गर्दा लाभ मिल्नेछ। आर्थिक दृष्टिकोणले असार, कार्तिक, मङ्सिर तथा चैत्र महिना फलदायक रहेको देखिन्छ। कुम्भ राशि हुनेको लागि यो वर्ष उत्साहपूर्वक बित्नेछ। वर्षभरि नै राज्य भावमा र आय भावमा गोचर गर्ने बृहस्पतिले राजनीतिक तथा कूटनीतिको क्षेत्रमा लामो समयदेखि काम गर्नेहरूले राज्यबाट कार्यकारी पद प्राप्तिको योग छ। नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरीको योग छ। संचार, कम्प्युटर विज्ञान, प्रविधि, रिसर्च, ज्योतिष, लेखन, साहित्य, कला, दर्शन, धर्म प्रचार, अन्तरिक्ष विज्ञान, भूपग्रह, भौतिक विज्ञान, मिडिया तथा राजनीतिमा लागेर सफलता प्राप्त गर्न सकिनेछ। पैतृक सम्पत्ति तथा प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत मनङ्गे धन आर्जन गर्न सकिनेछ। लामो समयदेखिका प्रेम सम्बन्ध तथा सुयोग्य वर वधुहरूको लगनगाँठो कसिनेछ। मातृभूमि छाडेर लामो दूरीको फाइदाजनक धार्मिक तथा शैक्षिक यात्रा हुनेछ भने पुत्र लाभको गतिलो योग रहेको छ। फागुन 4 गतेसम्म शनि अनुकूल हुनाले भौतिक स्रोत साधनको प्रयोग मार्फत मनज्ञ लाभ लिन सकिनेछ। राज्यसँग नजिक भई गरिने कामहरू जस्तै राजनीतिक, समाजसेवा, ठेक्कापट्टा मार्फत आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। विदेशी भाषा तथा विदेशी संस्कार संस्कृतिको अनुसरण गर्नेहरूका लागि समय उत्तम रहेको छ। बहुमूल्य धातु तथा सवारी साधन जोड्न सकिनेछ। भूमि तथा खनिज पदार्थको व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ। दाजुभाइ तथा बन्धुबान्धवबाट भरपूर सहयोग पाइने तथा स्त्रीवर्गबाट सहयोग पाइनेछ। फागुन 4 गतेबाट शनिको साढे साती सुरु हुने हुनाले कुण्डलीमा शनि कमजोर हुनेहरूका लागि काममा ढिलासुस्ती तथा स्वास्थ्यमा समस्या देखिनेछ। वर्षभरि नै पञ्चम भावमा गोचर गर्ने राहु र आय भावमा गोचर गर्ने केतुले धन तथा सम्पत्तिमा अचानक वृद्धि हुनेछ। शेयर बजार, लटरी तथा सट्टाको कारोबारी एक्कासी बढ्नेछ। भाग्य तथा आयमा वृद्धि भई आर्थिक अवस्था मजबुत रहने देखिन्छ। आर्थिक दृष्टिकोणले वैशाख, साउन, मङ्सिर, पुस महिना उत्कृष्ट रहेको छ। विधिपूर्वक बृहस्पतिको लागि माता बगलामुखीको पूजा तथा आराधना तथा राहु केतुका लागि बटुक भैरवको दर्शन तथा मन्त्र जप गर्नाले लाभ मिल्ने देखिन्छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि भएकाहरूको लागि यो वर्ष सुरुको समय सङ्घर्षमय रहे पनि अन्त्यको समय भने उल्लासमय रहनेछ। वर्षभरि नै भाग्यभाव तथा राज्यभावमा गोचर गर्ने बृहस्पतिले पढाइ लेखाइ, खोज तथा अनुसन्धानकै सिलसिलामा लामो दूरीको यात्रा हुनेछ। समाजमा गुमेको साख फिर्ता गर्न सकिनेछ भने राजनीति तथा कल्याणकारी क्षेत्रमा समय लगानी गर्नेहरूले राज्यबाट पद पाउने तथा प्रशस्त सेवा सुविधा पाउने ग्रहयोग रहेको छ। राज्यको निकायमा बसेर काम गरिरहेकाहरूले अनुकूल स्थानमा सरुवा तथा कार्यकारी पदमा बसी देश र जनताको सेवा गर्ने अवसर प्राप्त हुनेछ। अध्ययन अध्यापनमा सुधार हुने तथा नतिजा आफ्नै पक्षमा पार्न सकिनेछ। इन्जिनियरिङ, दुग्ध पदार्थ, गोताखोर, वैज्ञानिक शोध, लेखन, साहित्य, कविता, दर्शन, कला तथा साहित्य, मनोरञ्जन, हास्य विधा, अध्ययन अध्यापन, योग, ध्यान, आध्यात्म जस्ता क्षेत्रमा यो वर्ष राम्रो रहेको छ। प्रेम सम्बन्धहरू विवाह बन्धनमा बाँधिने गतिलो योग रहेको छ। राज्यभावमा गोचर गर्ने केतुले बसाई सराई तथा मातृभूमि छोडी अन्य स्थानमा स्थानान्तरण गर्ने योग रहेको छ भने जागिर तथा व्यवसायमा अलि बढी चनाखो भएर काम गर्नुपर्नेछ। घर जग्गा तथा सवारी साधनमा विवाद आउने योग रहेको छ। फागुन 3 गतेसम्म राज्य भावमा र 4 गतेबाट आय भावमा गोचर गर्ने शनिले नोकरी तथा कार्यक्षेत्रमा तपाईँको आलोचना गर्नेहरू सक्रिय भए पनि उनीहरूका नकारात्मक सोचाइ तथा गलत क्रियाकलापहरूलाई चिर्दै सुधारमुखी काम गर्न सकिनेछ। कामहरूमा विलम्ब भए पनि अन्ततः प्रतिफल भने उत्साहमुखी हुनेछ। नचाहँदा नचाहँदै मुद्दा मामिला जस्ता विवादास्पद विषयमा सहभागी हुनुपर्ने भए पनि अन्ततः छुटकारा पाइनेछ। आर्थिक दृष्टिले जेठ, भाद्र, पुस र माघ महिना उत्कृष्ट रहनेछन्। विधिपूर्वक बृहस्पतिका लागि माता बगलामुखीको पूजा आराधना तथा दर्शन र शनिका लागि महाकाल मन्दिरको दर्शन तथा मन्त्र जप र पिपलमा जल चढाउनेहरूको लागि लाभ मिल्ने देखिन्छ।